धेरै कुरा नघुमाऊ माया, मलाई यति भन, तिमीले मलाई माया गर्छौ कि गर्दिनौ?
म अहिले नै यसको जवाब दिन सक्दिनँ। यसको पनि एक दिन समय आउँछ।
हरेक कुराको समय कुरेर बस्ने कुरा हुँदैन माया। तिमीप्रति मेरो अलिकति पनि भित्री माया छ भने हामी बिहे गरौँ।
म तपाईँलाई माया गर्छु अनि बिहे गर्छु भनेर अहिले नै भन्न सक्दिनँ।
फेरि पनि भन्दैछु माया, पछि समय गइसकेपछि पछुताएर केही पनि फाइदा छैन। प्रमिस, तिमी मात्र मेरी हौ। अप्ठ्यारो नमान माया, अप्ठ्यारो नमान माया, म तिमीलाई निस्वार्थ माया गर्छु। म तिमीलाई यो रङ्गीन दुनियाँमा ल्याउन चाहन्छु।
मलाई राम्रोसँग थाहा छ, आज यो सब मैले गरेको पापको सजाय भोग्दैछु। के गरौँ, कसो गरौँ, कहाँ जाउँ, केही सोच्न सकेकी छैन।
अपरेसन पनि सफलै भएको छ, तर
तर के डाक्टर साहब?
रिपोर्टमा उहाँको स्मरण शक्ति गुम्न सक्ने सम्भावना देखिएको थियो। त्यसैले तपाईँको श्रीमतीले तपाईँलाई नचिनेको हुनसक्छ।
ए, त्यही भएर ओजस्वीले मलाई नचिनेको रहेछ। उसलाई जहाँबाट भए पनि जसरी भए पनि म खोजेर ल्याउँछु।
कसले सक्छ र खुसी दिन यो घाइते मुटुलाई, कसले सक्छ र खुसी दिन यो घाइते मुटुलाई।
म बिहे गर्दिनँ, मैले भनिसकेँ हजुरलाई, म बिहे गर्दिनँ भनेपछि गर्दिनँ, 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 गर्दिनँ।
माया, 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 पर्ख न।
ओजस्वी,
तपाईँ यहाँ? अस्ति बाटो छेक्ने तपाईँ नै होइन?
मैले तिम्रो बाटो छेकेको त तिमीलाई याद रहेछ। अनि अर्को कुरा, म तिम्रो श्रीमान हो भन्ने कुरा पनि तिमीलाई याद होला नि।
श्रीमान? को श्रीमान? अनि कसको श्रीमान? अस्ति पनि भेट्दाखेरि तपाईँ यस्तै भन्दै हुनुहुन्थ्यो, अनि अहिले पनि तपाईँ यस्तै भनिराख्नु भएको छ। मेरो कोही पनि श्रीमान हुनुहुन्न, म एक्लै हो।
एकचोटि विगतका कुराहरू राम्रोसँग याद गर ओजस्वी। तिमीले र मैले बिताएका ती पलहरू सम्झ त। कति रमाइला थिए ती पलहरू। अनि हाम्रो परिवार।
मेरो कुनै पनि परिवार छैन, न त मेरो श्रीमान नै। खालि मलाई भेटे नै पछि मेरो श्रीमान मेरो श्रीमान मलाई नभन्नुहोस्, मलाई मन पर्दैन।
तिमी यो के भन्दैछौ ओजस्वी? यहाँ हेर त, हेर, तिम्रो मेरो भएको फोटो हेर त पहिला। राम्रोसँग हेर तिमीले। अझै मलाई चिनेन भन्छु होइन? तिमीलाई यो फोटो मन पर्यो भनेर घरमा हामीले कति ठुलो फ्रेम पनि बनाएर राखेका छौँ। याद गर तिमीले एकचोटि मजासँग याद गर त, हो कि होइन? को यो? तिमी र म होइन यो? अनि मैले तिमीलाई श्रीमती न भनेर मैले के भनौँ? मलाई राम्रोसँग थाहा छ ओजस्वी, मैले त्यो बेला अर्को कुरा सुनेर तिमीलाई मैले धेरै दुःख दिएको थिएँ।
यो भन्न त लाज लाग्दैन अझै?
कुरा नै नबुझी पुरा सत्य तथ्य थाहा नपाइकन मेरो चरित्रमाथि औँला नउठाउनुहोस्।
मैले औँला उठाएको होइन, खुद मैले आँखाले देखेको कुरा हो। मेरो नामको सिन्दुर र मङ्गलसूत्र लगाएर अरूको अँगालोमा बाँधेको म हेर्न सक्दिनँ। त्यसैले मेरो नामको सिन्दुर मेटाइदे। यो घरसँग तेरो कुनै पनि अधिकार छैन।
किन छैन? हजुर र यो घर मेरो हो। हजुर र यो घरमाथि मेरो हक छ। हजुरले भन्दैमा हुन्छ? यो पेटमा हुर्किँदै गरेको बच्चाको केही पनि दोष छैन। यत्रो ठुलो सजाय यसलाई नदिनुहोस्।
मलाई लाग्छ यो बच्चा पनि मेरो होइन।
हो, त्यसैको परिणाम अहिले म भोगिरहेको छु। ओजस्वी, मेरो आँखामा हेर अनि एकचोटि हाम्रो मायाको स्पर्श गर। अनि तिमीलाई सबै कुराहरू याद आउनेछ। ओजस्वी, किन सिउँदो खाली राखेकी? मेरो नामको सिन्दुर किन नलगाएकी? हातमा चुरा पनि लगाएको छैन अनि पोते पनि लगाएकी छैन, किन नलगाएकी? मैले यी सब कुराहरू भन्दाखेरि तिमीलाई केही याद आयो ओजस्वी? सम्झ ओजस्वी, सम्झ, सम्झ ओजस्वी, सम्झ।
गर्दा पनि यो मेरो रिस अझै मरेको छैन। तैँले मसँग लिएको परिणाम यही होइन? तँलाई अझ यसै होइन उसै होइन, तँलाई म मराइदिन्छु।
त्यो दिन सम्झी मलाई जङ्गलमा लगेर बाँधेको अनि पिटेको। तँलाई के लाग्छ? तैँले मलाई कति दुःख दिएकी थिइस्। त्यो दिन सम्झी अञ्जली, त्यो दिन सम्झी तैँले मलाई जङ्गलमा लगेर बाँधेर पिटेको अनि अनि अनेक दुःख दिएको। हुँदा हुँदा तर आमा मिलेर मलाई मेरो श्रीमानबाट अलग बनायो। किन यो सब गरिस् तैँले? हुँदा हुँदा मलाई भएको नभएको आरोप लगायो। यसको बदला त म तिमीहरूसँग एक एक गरेर लिन्छु। भाग्यले र भगवानले मलाई साथ दिएर आज म तेरो अगाडि जिउँदो उभिएकी छु। तिमीहरूले पटक पटक गल्ती गरिरहँदा पनि मसँग माफी माग्यो। मैले पनि त होला नि भनेर माफी दिएँ, तर तिमीहरू त माफी दिनको लायक रहेन रहेछौ। बारम्बार त्यही गल्ती दोहोऱ्याइरह्यो। तिमीहरूले म माथि अन्याय र अत्याचार गरि नै रह्यो। सम्झी त अञ्जली, त्यो दिन म कति रुएँ, कति कराएँ, कति छटपटिएँ, तर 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 मेरो पीडा तिमीहरूले देखेनौ, सुनेनौ। अनि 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 म आज तँलाई छोड्छु? कुनै पनि हालतमा छोड्दिनँ, छोड्दिनँ म तँलाई। आज त म तँलाई जिउँदै मारिदिन्छु। मलाई जसरी पिटेको थिइस् आज म तँलाई त्यसरी नै पिट्छु। पीडा हुँदा कति गाह्रो हुँदो रहेछ भन्ने कुरो अनि बल्ल थाहा पाउँछस् तैँले। आज म तँलाई यहीँ मारिदिन्छु, मारिदिन्छु म तँलाई। त आज मेरो हातबाट कुनै पनि हालतमा बाँच्दिनस्, बाँचेर त यहाँबाट जाँदिनस्।
नै नै नै, मलाई केही पनि नगर, मलाई केही पनि नगर, नै नै।
होइन, मैले यो कस्तो सपना देखेँ? कतै सपना जस्तै विपनामा पनि यसले मलाई खोजिरहेकी त छैन। होइन होइन, यो कसरी बाँचेकी हुन्छ? यो त मरिसकी। तर मेरो सपनामा यो आजभोलि किन आइरहन्छ? कल्पना गरेको पुरा हुँदैन, तर सपना देखेको पुरा हुन्छ भन्छन्। कतै हे भगवान, कतै विपनामा आयो भने के गर्नु म?
है, तैँले मेरी मायाले पछ्याउने आँट कसरी गरिस्?
ऊ तेरो माया होइन, मेरो श्रीमती हो, बुझ्यस्? ऊ मेरो श्रीमती हो, म मेरो श्रीमतीलाई पछ्याउन नपाउनु। त को होस्, उसको बारेमा निजी खोजी गरेर हिँड्ने।
भिड्छस् मसँग, सक्छस् मसँग, आइज सिङ्गल सिङ्गल।
आइज, भिड्छु, म पनि डराउँदिनँ, म पनि बाउको छोरा हुँ। तैँले मलाई हात हाल्ने हिम्मत कसरी गरिस्?
हात मात्रै होइन, म मेरी मायाको लागि ज्यान दिन पनि तयार छु।
ऊ मेरो श्रीमती हो, तेरो माया कसरी भयो?
मात्रै
साला यही खोज्न आएको थिइस् हैन? माया, हिँड जाउँ।
नमस्कार। आजको एपिसोड त हजुरहरूले हेरिहाल्नुभयो, कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु ल। अनि मलाई धेरैजनाले भन्नुभएको छ र मलाई म्यासेज पनि आउँछ, अहिले ओजस्वी सिरियल किन आउँदैन, बन्द भएको हो भन्नुभएको छ। बन्द भएको छैन, म बिजी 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 भएर चाहिँ मैले हप्तै पछि एपिसोड हजुरहरू सामु ल्याउन सकेको छुइनँ। त्यसको लागि चाहिँ एकदमै क्षमा माग्न चाहन्छु। अझ एपिसोडहरू आउने एपिसोडहरू कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ हजुरहरूलाई, धेरै मेहनत पनि गर्नेछु। तपाईँहरूले सानो कमेन्ट गरिदिनु भयो भने त्यही कमेन्टको आधारमा सुधारेर लिएर पनि जानेछु। मलाई थाहा छ मैले सिरियल बनाइराख्दा धेरै कमी कमजोरीहरू छन्, थाहा छ मलाई। हजुरहरूले मेरो ओजस्वी सिरियल धेरै माया गर्नुभएको छ, अझ आउने आगामी दिनहरूमा पनि धेरै माया गरिदिनुहुन्छ भन्ने धेरै विश्वास राखेको छु। फेरि पनि भन्छु, जाँदा जाँदै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अनि एउटा सानो कमेन्ट चाहिँ गरिदिनुहोस् है। तपाईँहरूको मायाको मलाई एकदमै धेरै खाँचो छ। जति माया गर्नुभएको छ यति मायाले पुगेको छैन, धेरै माया गरिदिनुहुन्छ र गर्नु पनि भएको छ। हस् त, धन्यवाद, नमस्कार।
चाहेर कहाँ भेटिन्छ र चोखो माया, सारङ्गी तारा के रेटिन्छ र खोटो बिना। माया माया भन्दा भन्दै धनमा जोखिन्छ, चाहेर कहाँ बस्छ माया मनमै पोखिन्छ।